साथीहरू, यो चाहिँ ईटहरीको घटना है साथीहरू। सौतिनी आमाले होइन टर्चर दिएको कारणले गर्दाखेरि नि 16 वर्षको भाइले चाहिँ होइन आत्महत्या गरेको।
सरोज न्यौपाने मृत्यु प्रकरण निष्पक्ष छानबिनको माग गर्दै विद्यार्थीहरूले गरे प्रदर्शन। दर्शकवृन्द, ईटहरी 9 स्थित जनता माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत 17 वर्षीय सरोज न्यौपानेको मृत्यु प्रकरणमा उनको सहपाठी विद्यार्थीहरूले निष्पक्ष छानबिन र सत्य तथ्य सार्वजनिक गर्न माग गर्दै प्रदर्शन गरेका छन्। उनीहरूले सरोज दाईलाई न्याय दे, न्याय दे तथा हत्यारालाई कारवाही गर, कारवाही गर भन्ने नारासहित प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले सरोजलाई सौतेनी आमा र बुबाले लामो समयदेखि शारीरिक तथा मानसिक यातना दिएको दावी गर्दै घटनाको निष्पक्ष अनुसन्धान गरी दोषी जोसुकै भए पनि कानुनी कारवाही गर्न माग गरेका छन्। यसैबीच ईटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले पनि घटनाको निष्पक्ष, पारदर्शी र गहिरो छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित निकायसँग आग्रह गरेका छन्।
साथीहरू, यो चाहिँ ईटहरीको घटना है साथीहरू। सौतिनी आमाले होइन टर्चर दिएको कारणले गर्दाखेरि नि 16 वर्षको भाइले चाहिँ होइन आत्महत्या गरेको है। सौतिनी आमाहरू मजाले हेरेर केही सिक्नुहोस्, सुध्रिनुहोस् ल। तपाईँहरू फेरि मिलेर मार्नु होला नि, बुढोको सम्पत्ति छँदैछ, मेरो छोराले खान्छ होइन, सौताको छोरालाई के दिनु भन्नुभयो भनेदेखि हालत त्यस्तै हुन्छ। ल लास यहाँ छ है। अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले सबैले घेरेर राखेका छन् होइन। ल यहाँ हेर्नुहोस् त मान्छे। अनि त्यही भएर सुध्रिनुहोस् तपाईँहरू। कसैले त्यस्तो गर्ने आँट गर्नुभएको छ भनेदेखि यो भिडियो हेरे पछाडि तपाईँले सौताको छोरा भए पनि नि आफ्नो छोरालाई जस्तै माया गरेर राख्नु होला, होइन भने त्यो त मर्छ मर्छ, तपाईँहरूलाई कानुनले पनि छोड्दैन र माथिबाट उपरवालाले पनि छोड्दैन नि। हेर्नु यहाँ मान्छेको भिड आज।
ईटहरीमा चाहिँ कि एउटा साह्रै दुःख लाग्दो घटना घटेछ, जुन चाहिँ 16-17 वर्षको भाइले आफ्नो सौतेनी आमाको कारणले सुसाइड गरेछ। अनि त्यो आमालाई चाहिँ समातिसक्यो अरे भन्ने पनि खबर आइरहेछ। तर मेरो विचारमा चाहिँ त्यो आमा साथसाथै त्यो जैटिङरे बाउलाई चाहिँ हदभन्दा हद कारवाही गरियोस् होइन। अनि जति त्यो सौतेनी आमाको भूमिका हुन्छ त्योभन्दा धेरै भूमिका त्यो जैटिङरे बाउको हुन्छ। त्यही भएर अनुसन्धान गरेर हदभन्दा हद कारवाही गरोस्।
दर्शकवृन्द, यो उसको लास।
के यो झुन्डिँदै गर्दा भिडियोकॉल गरेको थियो कि के हो?
होइन, साथी अब लाग्दिएको भनेर उसले भिडियोकॉल गरेको थियो कि, अनि गएर सम्झाएको फकाएको, अनि फेरि एकछिनतिर त गएछ।
होइन, यस्तो होइन,
ए, पहिले झुन्डिन आँटेको थियो?
सुरुमा झुन्ड्यो अनि फकायो साथीहरूले, घर गए, घरमा नि फकाएर अब
अनि यसलाई सम्झाएर फकाएको गएर होइन,
ए, भिडियोकॉल गरी गरी झुन्डेको।
अनि साथीले फेरि उसले चाहिँ अबदेखि गर्दिनँ म, भयो तिमीहरू जाऊ, मेरो मम्मी बाबा आउँदा अहिले तिमीलाई पनि कराउँछ मलाई पनि कराउँछ कुट्छ भन्नु।
भिडियो कलमा झुन्डेको होइन कि, भिडियो कलमा साथीले यसरी उता भन्एको हो क्या।
अनि साथीहरू गए, अनि फेरि साथीहरू गएपछि फेरि एटेम्प गरेर गरेको।
उसको अलिकति बुझ।
यस्तो छ, फोटो देखायौँ हामीले, आँखा त डाम फुटेको छ, आँखाको आँटेको फुटेको छ, घरि खाना दिएको छैन, घरि कुटेको छ, घरि के गरेको छ होइन। अनि हामीले के गर्यौँ भन्दा छिमेकीलाई के भन्यौँ भन्दाखेरि अब मुद्दा हाल्नु तपाईँहरू, हामी बस्छौँ नि त होइन, तपाईँ मुद्दा हाल्नु, एभिडेन्स हामी पुगाउँछौँ भने, हामीले एभिडेन्स पुगाउँछौँ भन्दा अनि छिमेकी डराएका मुद्दा हाल्नको लागि। त्यो पनि गर्दा नभएपछि अनि घरमा गयो बाबामाले।
दर्शकवृन्द, अहिले पोस्टमार्टम गरेर घरमा ल्याइएको थियो। लास अहिले सब वाहनमै छ। तर यहाँका विद्यार्थीहरूले, युवाहरू अहिले आक्रोशित छन्। उनीहरूले यो उसको मामलीपट्टिका परिवारहरू नआइकन उनीहरूको लास हामी लान दिँदैनौँ, उहाँहरूलाई बिहान जानकारी गराउँदा पनि उनीहरूले आउँदैछन्, सँगै छन् परिवार मामलीपट्टिको भनेको थियो। तर अहिलेसम्म पनि कोही नआएको भनिसकेपछि शङ्कास्पद छ, यसलाई मारिएको छ भन्ने लगायतका कुराहरू राखेर उहाँहरूले यसलाई रोकिरहनु भएको छ। विद्यार्थीहरू सबै स्थानीय र घर गाउँलेहरूले समेत उनीहरूलाई चाहिँ अहिले आक्रोशित।
मान्छे पनि क्या साथीहरू कस्तो खालको हुँदो रहेछ भन्ने कुरा नि हिजो थाहा पाइयो। या छोरो मरेको छ है, सौतिनी आमा भनेको चाहिँ लिपस्टिक दलेर लाली लगाएर हुँदा हुँदा होइन टिका पनि धरी लाएर पूजा पनि गर्न भ्याइछ भनेको क्या, छक्क पर्नु छैन त। त्यसै सौतिनी आमालाई सौतिनी आमा भने होइन रहेछ क्या, उसको आफ्नो छोरो होइन, दुईटा छोरो रहेछन् त्यसको, त्यो छोरो मरेको भए त्यसले लिपस्टिक लगाएर होइन मेकअप गरेर टिका लगाएर पूजा गरेर आउन बस्न सक्थे त। साथीहरू, यस्ता सौतिनी आमालाई कस्तो खालको कारबाही हुनुपर्छ साथीहरू? सक्दो कमेन्ट अनि सेयर गर्नुहोस् है, प्रत्येक त्यो सौतिनी आमाहरू बाटोमा पुगोस्, ताकि यिनीहरूले यस्तो घटना आइन्दादेखि जीवनमा कहिले घटाउँछु भनेर सोच्न नसकुन् के है। सौतिनी आमाले चाहिँ भात पनि नराखिदिने क्या, कलेज गएर आउँदाखेरि सबै खाएर हिँडिहाल्ने रे, यसको माथि कता ईटहरीमा यता सुनचाँदी नक्कली पसल छ अरे होइन, त्यहाँ जाने रे। त्यो एकजनाले भनेको भएदेखि ल यो केटाले कुरो बनाएर भन भन्ने हुन्थ्यो। त्यो प्रत्येक विद्यार्थी भाइहरूलाई उसको साथीहरूलाई भनेर छ।
हैन मलाई सौतिनी आमाले यसो गर्छ, घरमा यसो गर्छन् साथीहरू, म त अब मर्छु होला भनेर प्रत्येक साथीहरूलाई सुनाएको रहेछ के। तेरो आमा पनि मरी अब तँ पनि मर भन्थे रे जहिले हैन। यसको बाउ छ नि जुन त्यो बाउ मासाला, त्यो बिचार त्यो बाबु 6 महिनाको हुँदाखेरि हैन आमा चाहिँ मरी भन्थ्यो रे, तर होइन रहेछ। हिजो उताबाट हैन यिनीहरूको घर यता चितवनतिर कता रहेछ, त्यो हिजो त्यत्रो मान्छेको हुलमुलमा राम्रो बुझिएन हैन। उताबाट हिजो आउनुभयो, आइसके पछाडि उहाँहरूले भने सुन्दाखेरि उहाँहरूलाई शङ्का लागेको चाहिँ यस्तामा हानेर आमालाई पनि मारेको रहेछ के। अनि साला त्यो हत्यारा रहेछ त्यसको बाउ पनि खासमा है। अनि उताबाट भागेर आएर चाहिँ यो यहाँ ईटहरीमा आएर होइन नक्कली सुन चाँदी गरगहना पसल चलाएर बसेको रहेछ। अनि यसको यता मासतिरपट्टि अहिले यता हलगडा भन्ने ठाउँमा यसले नयाँ घर बनाउँदै रहेछ के। अनि सौतिनी आमालाई होइन डा के लाग्यो भनेदेखि मेरो छोराछोरी अब यो सौताको छोराछोरीलाई पनि नि, छोरालाई पनि यो घर भाग लाएर दिनुपर्ने भयो भन्ने लाग्यो कि क्या हो। अनि एकदम टर्चर गरेर मार्न बाध्य बनाए। हेर्नुहोस् त साथीहरू है, यस्ता अपराधीलाई नि जिउँदै डढाउनु पर्छ है, अनि मात्रै हाम्रो समाज सुध्रिन्छ क्या, नत्र भए सुध्रिँदैन साथीहरू। आज हाम्रो यो समाज किन यसरी बिग्यो भनेदेखि नि हाम्रो यो समाजलाई दिमागमा डर भन्ने कुरा छैन क्या है। हामीले जसो गरे पनि हुन्छ, पावर हाम्रै छ, सत्ता हाम्रै छ, यताउता मिलाउँछौँ हामी छुटिहाल्छौँ। हाम्रो नेपालीको सोच त्यो भइसक्यो क्या है। हामीले बिर्सिसक्यौँ साथीहरू मानवता के हो भन्ने कुरा नै। हामी सत्यको पछि लाग्न छोडिसक्यौँ त, अनि हामीले दुःख नपाए कसले पाइन्छ त है। प्रत्येक नेपालीले सत्य कुरा गर्न सिकेका थिए र सत्यको पछि हिँडेका थिए भनेदेखि यस्ता यस्ता घटनाहरू घट्ने पनि थिएनन्, नेपालीले यति धेरै दुःख पाउने पनि थिएनन्। जय नेपाल साथीहरू।